प्रेमी हाम्रा प्रिय श्रोतामा हाम्रो हार्दिक अभिनन्दनको साथ सुरु गर्दैछौँ चेतोनाथ शर्मा आचार्यद्वारा लिखित नाटकःसाबित्री उपाख्यान। प्रिय श्रोता, यस नाटकमा भाग लिनको लागि हामीले शिशिर कुमार शर्मा, बाबा बस्न्यात, खेम शर्मा, अम्बिका प्रधान र बिष्णु पौड्याललाई निम्त्याएका छौँ भने रेकर्ड गर्ने काम भएको छ रमेश मर्दन थापाबाट। ध्वनि सम्मिश्रण गर्ने काममा सुरेन्द्र श्रेष्ठ लाग्नुभएको छ। निर्देशन सहयोगीको जिम्मा गौतम मानन्धरले लिनुभएको छ र निर्देशन गर्ने काम भएको छ जितेन्द्र महत अभिलाषी र लोकमणि सापकोटाबाट।
नारायण नारायण भज नारायण भज नारायण नारायण
नारदजी, कताबाट आज?
नारायण नारायण नारायण
शरीर त कुशल छ, अनि अरू हालखबर के छ नि? साँच्ची यतिखेर त पुण्य पर्व नवरात्र भएकोले अहिले त परम्बा भगवतीको पूजा उपासना र आराधना गरेर रहने बेला होइन र? तिमी त ढुलेको ढुलै देखिन्छौ, कसो?
नारायण नारायण। कमल नयन हिँडे पनि निरर्थक हिँडिया छैन, दर्शनको लागि भनेर आएको हुँ। नारायण नारायण प्रभु, जहाँसम्म कुशलताको कुरो छ त्यो चाहिँ नाम जपको प्रभावले गर्दा शरीरलाई मात्र होइन मनलाई समेत कुनै क्लेशले छुन सकेको छैन। नारायण नारायण। अहिले चाहिँ एउटा इच्छा पूर्ति गर्ने भनेर आएको हुँ, नवरात्रकै उपलक्ष्य पारेर। नारायण प्रभु नारायण
नारदजी, तिमी स्वयं नै विज्ञ छौ, त्यसमाथि कैयौँ कुरा त मैले पनि सुनाइसकेँ। अब फेरि के सुन्ने इच्छा उठ्यो र आएका छौ त?
नारायण नारायण प्रभु, पराम्बा भगवतीको उपाख्यान सुन्ने क्रममा मैले सरस्वती लक्ष्मीदेखि लिएर तुलसीसम्मको उपाख्यान त सुनिसकेँ प्रभु। नारायण नारायण। तर सावित्रीको उपाख्यान चाहिँ सुन्न पाएको छैन। नारायण। त्यसैले अहिलेको नवरात्रमा सावित्रीको उपाख्यान सुनौ कि भनेर प्रभु। नारायण नारायण
बेसी कुरा गरौँ नारदजी, किनभने कालको स्वभाव नित्यप्रति चलिरहने भएकोले ऊ त चलिरहन्छ नै। अनि त्यसरी चल्ने कालको गतिमा आफ्नो आयुको सदुपयोग गर्छ। यसरी सदुपयोग गर्छ भने त्यस्तो व्यक्तिको जीवन सफल ठहरिन्छ, होइन भने निष्फल। देवदेवीको चरित्र श्रवण जहिले पनि कल्याणदायक नै हुन्छ। त्यसमा पनि सम्बद्ध पर्वमा त्यो सुन्नु त अझ बढी लाभदायक ठहरिन्छ। तिमीले कुरा उठायो सावित्री उपाख्यान सुन्ने। पराम्बा भगवतीकै अवान्तर रूप सावित्री वेद जननीको रूपमा प्रसिद्ध छिन्। सर्वप्रथम उनको पूजा आराधना ब्रह्माजीले गरेका हुन्, त्यसपछि देवगण अनि विद्वानहरूले। पृथ्वीमा चाहिँ उनको पूजा गरेर कल्याण प्राप्त गर्ने व्यक्ति महाराज अश्वपति हुन्।
नारायण नारायण। वैकुण्ठनाथ, यो अश्वपति कुन देशका राजा हुन् र सावित्रीको पूजा उपासना गर्ने प्रसङ्ग यिनलाई कसरी पर्यो?
नारदजी,
नारायण नारायण
यहाँ सुन, महाराज अश्वपति आर्यवर्तकै एउटा देश जो मद्र नामले प्रसिद्ध छ, त्यो देशका राजा हुन्।
नारायण नारायण
समुचित राजगुणले युक्त मद्र नरेश शत्रु पक्षलाई दबाउने र मित्रवर्गलाई सहयोग दिई उठाउने स्वभावका थिए। रानीको नाम मालती थियो। अरू कुरामा त उनी सर्वगुण सम्पन्न थिइन्, तर एउटा दोष भनौँ अथवा न्यूनता भनौँ, सन्तान थिएनन्।
नारायण नारायण।
यो निसन्तानी जीवन उनलाई उति रमाइलो थिएन। एक दिन उनी कहाँ कुलगुरु वशिष्ठ आए। गुरुको समुचित आदर सत्कारपछि उनले निवेदन गरिन्,
गुरुवर, भगवानको प्रसाद र हजुरको आशीर्वादले गर्दा अरू कुरा त ठिकै छ, तर हामी नारीको लागि मातृत्व एक अनुपम ईश्वरीय वरदान मानिन्छ। मेरो कोख नखुलेको र काख खाली भएकोले मन त्यति शान्त रहन पाउँदैन गुरुवर। गुरुवरबाट कुनै उपाय थाहा पाउन पाए सुधार आउँथ्यो कि। हुन त भाग्यवादीहरू हरेक कुरामा भाग्यकै भर गर्नुपर्छ भन्छन्, तर उपाय पुरुषार्थ बिना भाग्य पनि त फलीभूत कहाँ होला र।
देवी, हरेक महत्वशाली कुराले पुरुषार्थको अपेक्षा राख्दछ। समुचित सन्तानको लागि पनि यो कुरा अपवाद छैन। त्यसैले सन्तानको इच्छा पूर्ति हुन पनि पुरुषार्थ गर्नु पर्यो। तिमी सुन्दैछौ?
गुरुवर,
बिना व्रत र अनुष्ठान प्राप्त भएको सन्तानले त्यति ख्याति प्राप्त गरेको सुनिएको पनि छैन देवी।
गुरुवर, त्यसो हो भने सन्तान प्राप्तिको लायक अनुष्ठान के र कस्तो हो? मनमा उठेको प्रबल इच्छा पूर्ति हुन्छ र आफूले गर्न सकिन्छ भने त्यो गर्न पनि पछि पर्न भएन गुरुदेव।
देवी, सावित्रीको जप एवं अनुष्ठानको शास्त्रमा बडो महत्त्व बताइएको छ। सुन देवी, तिमीले पनि पतिसहित त्यो अनुष्ठान पूरा गर्न सक्यौ भने उनको प्रसादबाट सुसन्तान प्राप्त हुनेछ, यसमा केही शङ्का छैन।
गुरुवर, त्यसो हो भने सन्तान प्राप्तिको लायक अनुष्ठान के र कस्तो हो? मनमा उठेको प्रबल इच्छा पूर्ति हुन्छ र आफूले गर्न सकिन्छ भने त्यो गर्न पछि म कहिले पर्दिनँ गुरुदेव।
देवी, सावित्रीको जप एवं अनुष्ठानको शास्त्रमा बडो महत्त्व बताइएको छ। तिमीले पनि पतिसहित त्यो अनुष्ठान पूरा गर्न सक्यौ भने उनको प्रसादबाट सुसन्तान प्राप्त हुनेछ, यसमा केही शङ्का छैन देवी।
गुरुवर, गुरुबाट अनुष्ठानको विधि यथावत आज्ञा हुनु पर्यो। कुन महिना र तिथि सावित्रीको व्रतका लागि प्रसिद्ध छ र गर्ने विधान कस्तो हो?
सुन देवी, सावित्रीको व्रत ज्येष्ठ कृष्ण चतुर्दशीमा आरम्भ गरी 14 वर्षमा सम्पन्न गरिन्छ। पूजाका लागि चाहिने सरसामान अन्य पूजामा जस्तै हो, तर चतुर्दशीमा आरम्भ गरिने पूजा भएकोले यसमा प्रयोग हुने हरेक सामान 14 सङ्ख्यामा हुनुपर्छ। अङ्ग रूपमा गणेश, सूर्य, अग्नि, शिव र पार्वतीको पूजा गरेपछि सावित्रीको मुख्य पूजा हुन्छ। जप, स्तुति, पाठ र हवन अन्त्यमा गएर हुनु आवश्यक छ। अन्य अनुष्ठानमा जस्तै श्रद्धा र भक्तिको विशेषता यसमा पनि छ देवी।
नारायण नारायण नारायण। लक्ष्मीनाथ, राजपदमा रहेका व्यक्तिको लागि कुनै पनि लामो अनुष्ठानमा सरिक बनी त्यसमा सफलता पाउन साह्रै गाह्रो हुन्छ। नारायण नारायण। महाराजा अश्वपतिले यस्तो कठिन काममा सरिक बनी सफलता पाउन के कसो गरे त? नारायण नारायण।
नारदजी, कठिन काम नगरी अभिष्ट कुरा प्राप्त गर्न कहाँ सकिन्छ र? रानीको प्रबल प्रेरणाले गर्दा राजालाई पनि उनको सहभागी बन्न करै लाग्यो।
नारायण नारायण।
पहिले कष्ट सहनु परे पनि पछि गएर सफलता मिल्दा त भोगिएको दुःखको कुनै परवाहै रहँदैन। रानीसहित अनुष्ठानमा कार्यरत अश्वपतिलाई पनि यस्तै भयो। श्रद्धा भक्तिसहित सजगताका साथ साधनारत भएका उनलाई प्रत्यक्ष दर्शन दिएर देवी सावित्रीले भनिन्,
जानाम्यहं महाराज यत्ते मनसि वाञ्छितं वाञ्छितं तव पत्न्याश्च सर्वदास्यामि निश्चितम्। महाराज, तिमीले चाहेको छोराको इच्छा र पत्नी मालतीले राखेको छोरीको इच्छा दुवै मैले बुझेकी छु। दुवैको इच्छा एकैपल्ट पूर्ति हुनुपर्छ भन्ने केही छैन। अहिलेलाई छोरी प्राप्त भई रानीको इच्छा पूर्ति हुनेछ र पछि गई छोरा प्राप्त भएर तिम्रो इच्छा पनि। केही दिन धैर्य गर।
नारायण नारायण प्रभु, तब अगाडि गएर राजा रानीलाई छोराछोरी दुवै प्राप्त भयो त प्रभु। नारायण नारायण।
भगवती सावित्रीको प्रसाद किन विफल हुन्थ्यो र?
दशैं महिनामा गएर छोरी जन्मी। छोरी त छोरी नारद, त्यस्ती छोरी न त पहिले कसैको देखिएको थियो न त पछि देखिएला। वेदमाता गायत्रीको प्रसादबाट मिलेकी ती बालिकाका सम्पूर्ण अङ्ग प्रत्यङ्ग सुन्दर, मनोहर र आकर्षक थिए। अरू त अरू उनलाई देख्दा सूर्य मुस्कुराउँथे, चन्द्रमा लजाउँथे। रानी मालती त्यस्ती छोरी खेलाउन पाउँदा हुनसम्म हर्षित बनी परमानन्दको अनुभव गर्न लागिन्। बढ्दै गएपछि सिकाउने र सघाउने कुरामा पनि उनलाई कुनै चिन्ता लिनु परेन। सावित्रीको वरप्रसाद अनुसार प्राप्त भएकोले नाम पनि सावित्री नै थियो। बालिका सावित्रीमा व्यवहारिकदेखि लिएर पारमार्थिकसम्मका कुराको ज्ञानमध्ये कैयौँ कुरा त स्वतःस्फूर्त रूपमा आफै भए र सिकाउनु परेका कुरा पनि एकपल्ट सुनेपछि दोहोर्याउनु नपर्ने भयो।
नारायण नारायण, त्यस्तो गुणवती सुन्दरी कन्याको पाणी ग्रहण गर्ने सौभाग्य कसलाई मिल्यो त? नारायण नारायण, अवश्य पनि त्यो व्यक्ति कम भाग्यवान थिएन होला।
नारदजी, छोरी बढ्दै गएपछि राजा अश्वपतिलाई उनको विवाहको चिन्ता पनि बढ्दै गयो।
नारायण
छोरीको रूप र गुणसित मेल खाने वर उनले कुनै पाएनन्।
नारायण नारायण
आखिर बाध्य बनेर आफू लायक वर आफै चयन गर्ने छुट राजाले छोरीलाई दिए। त्यसपछि वृद्ध मन्त्री साथ लगाएर रथमा विचरण गर्न पठाए।
नारायण नारायण, त्यसो हो भने त भगवान महाराज अश्वपति नारी स्वतन्त्रताका पनि बढी हिमायती रहेछन् भनेर अड्कल्न सकिने भयो। नारायण नारायण
अवश्य नारदजी, अवश्य। क्षेत्रीय राजाहरूमा यस्तो चलन अन्यत्र पनि प्रशस्तै देखिन्छ। हातमा वरमाला दिएर स्वयं वर रचाई इच्छा लागेकोलाई छान्ने छुट दिनु स्वतन्त्रताको मूर्त रूप होइन र नारद? त्यति मात्रै कहाँ हो र? आफ्नो इच्छा विपरीत शिशुपालसित विवाहको कुरा छिने उनलाई दिन लाग्दा पुत्री रुक्मिणीले त्यसको प्रतिवाद गर्ने रूपमा श्रीकृष्णलाई गोप्य चिठी पठाइन् र उनैसित विवाहको प्रस्ताव राखिन्।
नारायण
यस्ता कैयौँ घटनाहरू देखिन्छन् नारद।
नारायण नारायण प्रभु, सायद परिपक्व उमेर नपुगेकाहरूको चयन आलो काँचो पर्ला, दुःखदायी होला भनेर सबैलाई त्यस्तो छुट नदिएको होला। नारायण नारायण। स्वयं सावित्रीले आफू लायक वर कस्तो चयन गरिन् त? के त्यो उनको सर्वथा लायक थियो? नारायण नारायण
नारदजी, एउटै विधि र नियम सबैको लागि समान रूपले घट्ने हुँदैन नि। अधिकांशको त्यस्तो पनि देखिन्छन् जो साधारणमा चलेका कुरालाई मोडेर आफू अनुकूल तुल्याउँछन्। सावित्रीको सम्बन्धमा पनि यही भन्नु उचित ठहर्छ, किनभने उनले रोजेको वर थिए घुमतसेनका पुत्र सत्यवान। राज्य गुमाएका पिता र माताको सेवामा निरत उनमा सबै गुण थियो, तर उनी स्वयं चाहिँ थिए अल्पायु।
नारायण नारायण, कस्तो दुःखको कुरा। के त प्रभु त्यस्तै गुणवती सुन्दरी कन्यालाई प्रारम्भिक अवस्थामै वैधव्य दुःखको प्रहार सहनु पर्यो? नारायण नारायण
सावित्रीले वर चयन गरेर फर्केपछि अश्वपतिले त्यस वरको आयु एक वर्ष मात्रै छ भन्ने कुरो थाहा पाएर छोरीलाई अर्कै वर चयन गर्ने आग्रह गरे। तर नारदजी, सावित्रीले हुने हुनामी जे जसो होला भनेर आफ्नो निर्णय नबदल्ने दृढता व्यक्त गरिन्। विवाह भयो।
नारायण नारायण, त्यति कलिली उमेरकी कन्याको त्यस्तो अठोट। भगवान, त्यसपछि के भयो प्रभु?
नारदजी, सत्यवान र सावित्रीबीच कायम भएको दाम्पत्य सम्बन्धको एक वर्ष मात्रै पुरा भएको थियो। उनी अघि पछि जस्तै दाउरा लिन वनमा जान लाग्दा सावित्री पनि त्यो दिन पछि लाग्छिन्। तर अचानक दाउरा काट्न लाग्दा रुखमा चढेको बेला खसेर उनको प्राणान्त हुन्छ। प्राणान्त शरीरबाट अलग भएको अङ्गुष्ठ परिमाणको जीवलाई बाँधेर यमराज आफ्नो लोकतिर लैजान्छन्। सती सावित्री पनि उनको पछि लाग्छिन्।
भगवान, मेरो पतिदेव फिर्ता पाऊँ। यमदेव, मेरो पति पाऊँ। भगवान, मेरो पतिदेव फिर्ता पाऊँ। यमदेव, मेरो पति पाऊँ। भगवान, मेरो पतिदेव फिर्ता पाऊँ।
देवी,
भगवान, मेरो पतिदेव फिर्ता पाऊँ। यमदेव, मेरो पति पाऊँ।
देवी, तिमी यो मनुष्य शरीर लिएर कहाँ जान लागेकी? होइन, तिमीलाई आयु सकेपछि मान्छे मर्छ। मरेका मान्छे र जिउँदा मान्छेको गति अलग हुन्छ भन्ने पनि थाहा छैन। हरेक प्राणी कर्मको आधारमा जन्मिन्छन् र कर्मकै आधारमा मर्छ पनि। त्यसो हुँदा तिम्रो पतिको आयु सकियो, अब उनलाई कर्म अनुसारको भोग भोगाउन आफ्नो लोक लिएर जाँदैछु। देवी, तिमी फर्क।
यमदेव, फर्कने कुरा त छँदैछ। मानिसको जीवनमा सुअवसर भन्ने कुरा सौभाग्यले मात्रै मिल्छ। त्यसरी मिलेको सुअवसरमा लाभ लिन भुल्नु हुँदैन। मैले पनि ठानेकी छु यो सुअवसर हो, किनभने कर्मका विवेचक यमलाई मैले सामु पाएकी छु। यस अवसरको लाभ उठाउन कर्मको रहस्यबारे केही सुन्न म अनुरोध गर्दछु।
देवी, कर्मको रहस्य त बडो गहिरो छ। यो हतारको बेला त्यो सब बताएर साध्य छैन। हेर, वेदले बताएको विधि अनुसार चल्नु धर्म हो र शुभ कर्म त्यही हो जसबाट मङ्गल जन्मिन्छ। देवी, हरेक कर्म बिना हेतु यानि कर्मफलको आशा नराखी गर्नु राम्रो मानिन्छ। कर्मफलको चाहना राख्दा व्यक्ति काँचुलीले सर्प बेरिए झैँ कर्मफल बेरिन्छ र उम्कन पाउँदैन देवी, उम्कन पाउँदैन। त्यसैले अब फर्क जाऊ, फर्क देवी।
मृत्युदेव, कम आयुको थाहा पाएर पनि आफ्नो निश्चयलाई परिवर्तन नगरी जोसित मैले सम्बन्ध गाँसेकी थिएँ उहाँ पतिको आत्मा यही छ। त्यसैले अन्यत्र जानुपर्ने मेरो केही छैन। सत्सङ्ग मिल्ने राखेको छ, पतिको पनि साथ छ भने यसबाहेक मलाई के चाहियो?
देवी, तिम्रो सत्य प्रतिज्ञा र अठोट देखेर म ज्यादै प्रभावित भएको छु। यस्तो कलिलो उमेरमै यस किसिमको अठोटता हत्तपत्त देख्न पाइन्न। यसको प्रतिफल म तिमीलाई वर दिन तयार छु। भन, आफ्नो पतिको आत्मा बाहेक अरू तिमी के माग्न चाहन्छौ? माग अनि फर्क।
यमदेव, मेरा पिताका पुत्र छैनन्, म अकेली छोरी हुँ। त्यसैले उहाँलाई 100 छोरा हुन्। अर्को कुरा, मेरा ससुरा अन्धा हुनुहुन्छ र उहाँको राज्य अन्यायपूर्वक शत्रुले अपहरण गरेको छ। अतएव उहाँलाई पनि गुमेको नेत्र ज्योति र राज्य दुवै प्राप्त हुन्।
देवी, मलाई हतार छ अहिले। तिमीले चाहे र मागे अनुसारका ती कुराहरू तिमीलाई प्राप्त हुनेछन्। जाऊ, फर्क अब।
सूर्यपुत्र, यहाँ त सम्पूर्ण प्राणीका कर्मको शुभ र अशुभ स्वरूप छुट्याई तदनुसारको फल दिने पदमा हुनुहुन्छ। कुन बेला र कस्तो समयमा कुन शक्तिको उपासना आराधना गर्नु पुण्यदायी हुन्छ त्यो सुन्न पाऊ यमदेव।
ब्रह्मशक्ति वेदमाता गायत्रीको उपासना आराधना ज्येष्ठ महिनाको चतुर्दशीमा गरिन्छ। त्यही दिन आरम्भ गरेको व्रतको प्रभावले अंश रूपमा तिम्रो जन्म भएको हो देवी। भाद्र महिनाको शुक्ल अष्टमीदेखि महालक्ष्मीको व्रत आरम्भ हुन्छ। यो व्रत 16 वर्षसम्म अनुष्ठान गर्दै रहँदा व्यक्ति महालक्ष्मीको कृपापात्र बन्न सक्षम हुन्छ। भगवती मंगल चण्डीको उपासना प्रति मंगलबार र षष्ठी देवीको उपासना प्रति महिनाको शुक्ल षष्ठीमा गर्नुपर्छ। आषाढ संक्रान्तिमा मनसा देवीको आराधनाले सर्वविधि सिद्धि प्राप्त हुन्छ देवी। कृष्णप्रिय राधाको उपासना कार्तिक महिनामा अत्यन्त पुण्यदायी मानिएको छ।
दुर्गतिमा परेकाहरूलाई उद्धार गर्नमा प्रसिद्धि राख्ने विष्णु माया भगवती दुर्गाको उपासना आराधना प्रति महिनाको शुक्ल अष्टमीमा गर्नु फलदायी मानिएको छ। सधैँ सबै रूपले भक्तको उद्धार गर्नमा तत्पर यी भगवतीको श्रद्धा र भक्तिका साथ आराधना गर्नु बाहेक मानिसका लागि कल्याणकारक अरू कृत्य छैन भन्नु अतिरिक्त पर्दैन। देवी, देवी सावित्री, यस अगाडि बढ्ने दुस्साहस अब नगर। बरु कुनै कुराको इच्छा छ भने वर माग र फर्केर जाऊ।
मृत्युदेव, यहाँको कृपाले मेरा पिताको पुत्र अनि ससुराको नेत्र ज्योति र गुमेको राज्य पनि प्राप्त हुने भयो। मेरो पनि कोख बाँझै छ, त्यसैले मलाई पनि पिताको जति नै पुत्र प्राप्त होउन्।
ल हुन्छ, तिमीलाई पनि पिताको जति नै पुत्र प्राप्त हुनेछ। अब त मैले तिम्रो सम्पूर्ण इच्छा पूरा गरेँ। अब यस अगाडि नबढ, जाऊ, फर्केर जाऊ।
यमदेव, मैले पुत्र प्राप्तिको वर त यहाँबाट पाइसकेँ, त्यसमा अन्यथा हुने कुरा छैन। तर पुत्र प्राप्तिका सहयोगी मेरा पतिको आत्मा त बद्ध रूपले यहाँसितै छ। त्यो नदिकन यहाँ हजुरको वचन कसरी पूर्ति हुन सक्छ र?
देवी, यतिखेर तिमीले मलाई वचनबद्ध तुल्यायौ, म बाध्य बने। जीवनमा यस किसिमको बाध्यता मलाई अघि परेको थिएन। एक सती नारीको दृढ प्रतिज्ञा सामु कालरूप मैले हार स्वीकार्नु पर्यो। लौ भइगयो, लैजाऊ तिम्रो पतिको यो आत्मा।
नाटक प्रेमी हाम्रा प्रिय श्रोता, चेतोनाथ शर्मा आचार्यद्वारा लिखित सावित्री उपाख्यान नाटक यही सकिन्छ। फेरि फेरि यसै गरी नाटक लिएर भेटघाट गरौँला। नमस्ते।